दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएको आज 24औं दिन बित्यो। 24 दिन बित्दा पनि अन्यल छ, आज पनि विश्वास छैन, पेशी होला कि नहोला, सुनवाई होला कि नहोला, आज पनि हेर्न नबन्ने भनेरै आदेश होला कि, यो आशंका सर्वत्र गरिएको छ। दर्शकवृन्द, मैले यो भिडियो रेकर्ड गराउँदै गर्दा धेरैजनाको जिज्ञासा, अब आज होला कि नहोला त सर, दुई पटक त हेर्न नमिल्नेमा भइसक्यो, आज पनि हेर्न नमिल्नेमा हुन्छ कि भन्ने जिज्ञासा टेलिफोनबाट भेटेर जति मानिसहरूसँग सम्पर्क हुन्छ उनीहरूको चासो जिज्ञासा भइरहेको छ रवि लामिछानेको रिट बारेमा। यो चासो किन भइरहेको छ भन्ने बारे मैले त्यति सोध्नुपर्ने आवश्यकता पनि होइन, किनभने यो घेराबन्दीमा पारिएका छन् रवि लामिछाने भन्ने कुरा आम रूपमा सबैले बुझेको कुरो हो। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू सबैले बुझेका छन्, प्रमुख प्रतिपक्षी राजनीतिक दलका नेताहरू सबैले बुझेका छन्, संसदका सबै प्रतिनिधिहरूले बुझेका छन्, राष्ट्रिय सभाका प्रतिनिधि सभाका सबैलाई जानकारी छ यो कुरो। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सबै निकायका न्यायालयका न्यायाधीशहरू, कर्मचारीहरू सबैलाई जानकारी छ यो कुरो। यो देशमा कार्यरत जति पनि विद्यालयहरूमा पठन पाठन गराउने शिक्षकहरू छन् उनीहरू सबैलाई जानकारी छ, निजामती कर्मचारीहरू सबैलाई जानकारी छ रवि लामिछानेले सहकारीको ठगी गरेका छैनन् भन्ने कुरा। रवि लामिछानेले यदि गलत गरेका छन् अथवा आर्थिक हिनामिना गरेका छन् भनेपछि गोर्खा मिडिया प्रालीमा 15% सेयर होल्डरको हैसियतबाट र त्यहाँ प्रबन्ध निर्देशकको रूपमा कार्यरत रहँदा गरिएका कामहरूमा उनले यदि गरेका गल्ती कमजोरीहरू फेला पर्छन् भने त्यहाँ फेला पर्ने हो। त्यसमा यदि फेला पर्छ गल्ती कमजोरी भने कम्पनी ऐन अन्तर्गत मुद्दा चलाइनु पर्ने हो, सरकारवादी फौजदारी मुद्दा चलाउनु पर्ने कुनै आधार छैन। अझ यो अवस्थाको बीच अहिले त अझ जगजाहेर भइरहेछ दर्शकवृन्द कि रूपन्देही जिल्ला अदालतमा प्रहरीले र सरकारी वकिलले जाहेरवाला भनेर जाहेरी दरखास्तमा उल्लेख गरेका रवि लामिछाने विरुद्धका जाहेरीमा लेखिएका नामहरू हामी रवि लामिछानेको विरुद्धमा जाहेरी गर्ने व्यक्तिमा परेनौँ। हाम्रो बचत रकम रवि लामिछानेले हिनामिना गरेका छैनन्, हामीले नाम किटानी गरेर उजुरी गरेका छैनौँ। हामीले सुप्रिम सहकारीले हाम्रो बचत रकम हिनामिना गर्यो फिर्ता पाऊँ भन्नेसम्म हाम्रो मागदाबी हो। रवि लामिछाने त्यो सुप्रिम सहकारीको अध्यक्ष पनि होइनन्, सञ्चालक पनि होइनन्, कुनै कर्जा प्रवाह गर्ने कर्मचारी पनि होइनन्। रवि लामिछानेले त्यो सुप्रिम सहकारीबाट कर्जा लिएका पनि छैनन्। त्यसकारण रवि लामिछाने विरुद्ध हाम्रो जाहेरी होइन भनेर धमाधम फिर्ता लिने क्रम चलिरहेको छ। सार्वजनिक रूपमा वक्तव्यबाजी गरेरै पनि फिर्ता लिएका छन्, निवेदनै दिएर पनि फिर्ता लिएका छन्। यसबाट के हुन्छ भने रवि लामिछानेलाई जुन सुप्रिम सहकारीको ठगी भयो भनेर प्रहरीले सरकारी वकिलले मागदाबी गरे, बिना प्रमाण बिना तथ्य रवि लामिछानेका विरुद्धमा अभियोग पत्र तयार भयो, अभियोग पत्रमा बिगो दाबी भयो, तर प्रमाण केही पनि छैन। त्यही अभियोग पत्रमा बिगो दाबी भएको कारणले जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा छोडेको थियो। त्यो बढी भयो। यो बेरितको आदेश बदर गरी मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊ भनेर उच्च अदालत बुटोलमा रिट लिएर गएका रवि लामिछानेलाई तिमीलाई यो 1 करोडमा पनि छोड्न नहुने हो, रूपन्देही जिल्ला अदालतले बेरितको आदेश गरेकै हो, तिमीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराउनु पर्छ भन्ने आदेश गर्यो। त्यो आदेश बेरितको भयो, ममाथि अन्याय भयो, मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊ भनेर रवि लामिछाने सर्वोच्चमा पुगे। जेलबाटै उनको निवेदन सर्वोच्चमा पुग्यो र त्यसपछि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन परेको आज 24औं दिन भयो। दर्शकवृन्द, मैले यो विशेष रूपमा जोड किन दिएको छु भनेपछि बन्दी प्रत्यक्षीकरणको निवेदन भनेको 24 घण्टाभित्र निर्णय गरिनुपर्ने निवेदन हो। त्यो निवेदनको सुनवाई सम्बन्धित न्यायिक निकायले 24 घण्टैभित्र आदेश गर्नुपर्छ। यो गैर न्यायिक गिरफ्तारी हुन्छ, त्यो गैर न्यायिक गिरफ्तारीलाई चुनौती दिने हो। सम्बन्धित व्यक्तिले, सम्बन्धित व्यक्तिको परिवारको सदस्यले, सरोकारवालाले निवेदन दिन मिल्ने कुरा हुन्छ। यसमा रवि लामिछानेको पत्नी निकिता पौडेलले रिट निवेदन दर्ता गराए कि तर दुई पटक सुनवाईको पेशी तोकियो, दुई पटक हेर्न नमिल्ने भनेर पन्छाइएको छ। दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको छु, दुवै पटक हेर्न नमिल्ने भन्नुपर्ने कुनै कारणै छैन, आधारै छैन। मैले यो किन भनिरहेको छु भनेपछि पहिलो पटकको पेशीमा सुनिल पोखरेलजी न्यायाधीश हुनुहुन्छ, उहाँले रवि लामिछानेको मुद्दा मैले पहिले हेर्दै आएको, चितवनमा मुद्दामा बहस चलाएको, रवि लामिछानेको निजी कानुन व्यवसायीको रूपमा काम गरेको हुनाले मैले हेर्न नमिल्ने भनिदिनु भयो, उहाँले पन्छाइदिनु भयो। तर यो सहकारी ठगी सम्बन्धमा बन्दी प्रत्यक्षीकरणको रिट जो परेको छ, गैर न्यायिक हिरासत, यसमा न्यायाधीश सुनिल पोखरेलले यो रिट उहाँको इजलासमा पर्नुभन्दा अगाडि यो प्रकृतिको मुद्दाको सुनवाई त गर्नुभएको छैन नि उहाँले, अथवा निर्णय त गर्नुभएको छैन नि उहाँले। त्यसकारण पनि यो बन्दी प्रत्यक्षीकरणको रिट अथवा बेरितको आदेश बदर गरियोस् भन्ने रिट सुन्न उहाँलाई कुनै कानुनले, कुनै नियमले, कुनै परम्पराले छेकबार गर्दैनथ्यो। त्यसै गरी हिजोको पेशीमा न्यायाधीश हरि फुयालजीले पन्छाइदिनु भयो। फेरि नागरिकता प्रकरणमा रवि लामिछानेको विरुद्धमा मुद्दा चलेकोमा त्यो मुद्दा हेर्नुभयो होला उहाँले, संवैधानिक इजलासले हेरेको थियो मुद्दा। त नागरिकता प्रकरणको मुद्दा र यो मुद्दा, यो त बन्दी प्रत्यक्षीकरण र बेरितको आदेश भयो कि भएन, अथवा गैर न्यायिक गिरफ्तारी भएको छ कि छैन, यति त हो हेर्ने। यो हेर्नलाई मैले हेर्न नमिल्ने भनेर न्यायाधीशहरू पन्छिन खोज्नु भनेको यो नेपालको न्याय प्रणालीप्रति जनतामा वितृष्णा पैदा गराउने, अविश्वास पैदा गराउने यस्तो काम वास्तवमा शोभनीय होइन। न्यायमूर्तिहरूप्रति पनि अविश्वास पैदा हुन्छ यस्तो गतिविधिले। हिम्मतका साथ हान्नुपर्छ। यदि रवि लामिछानेलाई गैर न्यायिक हिरासतमा राखिएको छ भने आदेश ठोकेर गर्नु पर्यो नि त। न्यायपालिका स्वतन्त्र हुन्छ, यो देशमा न्याय मरेको छैन, न्याय जिउँदो छ। जताततैबाट अन्यायमा परेको व्यक्तिले पनि न्यायपालिकाबाट न्याय पाउँछ भन्ने जनतामा जो विश्वास रहेको हुन्छ, त्यो विश्वास हराउने वातावरण न्यायमूर्तिहरूले गर्नु हुँदैन। न्यायपालिका यसप्रति विशेष रूपमा गम्भीर बन्न आवश्यक हुन्छ। दर्शकवृन्द, अब आज फेरि पेशी तोकिएको छ, सम्भवतः आज सुनवाई होला पक्कै पनि। रवि लामिछाने विरुद्ध जाहेरी गरेका मैले अघि उल्लेख गरिसकेँ, जाहेरी निवेदनमा उल्लेख भएका व्यक्तिहरू धमाधम उनीहरूले हामीले रवि लामिछानेको विरुद्ध जाहेरी नै गरेको होइन भनेर भनिरहेछन्। यहाँसम्म कि प्रहरी र सरकारी वकिलले मुख्य जाहेरवालाको रूपमा नाम प्रयोग गरिरहेका नारायण पहराई नाम गरेका व्यक्ति, त त्यो अभियोग पत्रमै लेखिएको छ कि नारायण पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर मुद्दा दर्ता गरिएको छ। अदालतले आदेश गर्ने बेलामा पनि यही बेहोरालाई उठान गरेर आदेश गर्ने गरेको छ। त त्यही नारायण पहराईले रवि लामिछानेको विरुद्धको मैले उजुरी नै गरेको होइन, रवि लामिछाने लक्षित मेरो उजुरी नै थिएन, किन यसरी मेरो नाम रवि लामिछाने विरुद्धको जाहेरवालाको रूपमा चर्चामा ल्याएको छ प्रहरीले भनेर आपत्ति जनाइसकेका छन्। यसैबाट प्रश्न हुन्छ, रवि लामिछानेप्रति राजनीतिक प्रतिशोधको व्यवहार भएको छ, नक्कली मुद्दा सिर्जना गरिएको छ। सबैभन्दा गम्भीर मुद्दा रूपन्देहीको देखियो, कास्की जिल्लाको सूर्यदर्शनसँग जोडिएको मुद्दा पनि यस्तै फर्जी मुद्दा सिर्जना गरिएको छ। त्यही किसिमबाट काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा सहकारीको मुद्दा यस्तै फर्जी बनाइएको छ, चितवनको सहाराको त्यस्तै फर्जी बनाइएको छ। अझ चितवनको सहाराको मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, सरकारी वकिलले माथिबाट निर्देशित सङ्गठित अपराधमा पनि मुद्दा चलाउने भनेर आदेश भएको महान्यायाधिवक्ता कार्यालयबाट, त्यो आदेश पालना नगरेर चितवनका सरकारी वकिलले रवि लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने भनेर निर्णय गरेपछि उनको तत्काल 24 घण्टा नबित्दै सरुवा गरियो। यसले पनि स्पष्ट गराउँछ कि रवि लामिछाने विरुद्ध जसरी पनि रवि लामिछानेलाई ठोक्ने हो, यो प्रवृत्तिका साथ राज्यका सबै संयन्त्र लागिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। सबै संयन्त्र रवि लामिछानेका विरुद्धमा क्रियाशील रहेका भए पनि न्यायालय निष्पक्ष छ, न्यायालयले न्याय दिन्छ भन्ने विश्वास आम जनतामा कायम छ। तर रवि लामिछानेमा त झन् त्यो विश्वास यति दह्रोसँग देखिएको छ कि गत सोमबार रूपन्देहीको कारागारमै रवि लामिछानेलाई मिटर ब्याजी पीडित केही किसान नागरिकहरू भेट्न पुगेको अवस्थामा ती किसान नागरिकहरूसँग बोल्दाखेरि पनि उहाँहरूले हामीमाथि अन्याय परेको, तपाईँले हामीलाई आश्वासन दिनुभएको थियो, सम्झौता गर्नुभएको थियो, गृह मन्त्रालयबाट सम्झौता भएको थियो, तर तपाईले गृहमन्त्रीको हैसियतबाट गरेको सम्झौता अहिलेको सरकारले टेर्दै टेरेन, हाम्रो गृह मन्त्रालयसम्म हाम्रो गुनासो पुर्याउने सम्भावना पनि भएन, हाम्रो पहुँच हुन सकेन। हामी त अन्यायमा पर्यौँ हजुर भनेर किसानहरूले भने। किसानहरूको गुनासो सुनिसकेपछि रवि लामिछानेले ती किसानहरूलाई दिएको आश्वासन अझै मार्मिक छ। रवि लामिछानेले भनेका छन् कि न्याय पाउनको निम्ति दुःख पाउनु पर्दो रहेछ, मैले के गरेको थिएँ र गल्ती, मेरै अवस्थालाई हेर्नुहोस् न तपाईँहरूले, मैले तैपनि यति दुःख पाएको छु, यति अन्याय भएको छ मेरा विरुद्धमा, तैपनि मैले न्याय पाउँछु भन्ने मलाई आश छ। तपाईँहरूले पनि आश गर्नुहोस्, न्याय पाउनुहुन्छ। सरकार छ, सरकारले न्याय दिन्छ। यो सरकारले न्याय नदिए अर्को सरकार आउला, अर्को सरकारले न्याय दिन्छ। न्याय सरकारबाटै पाउने हो। रवि लामिछानेको यो आश्वासन कति मार्मिक छ। यो व्यवस्था विरोधी आश्वासन हो, यो संविधान विरोधी आश्वासन हो, यो कानुन विरोधी आश्वासन हो। दर्शकवृन्द, मैले हिजो गृहमन्त्री रमेश लेखकजीको एउटा भाषणको भिडियो सुन्दै थिएँ। मैले संविधान विरोधी क्रियाकलापलाई निषेध गरिनेछ, व्यवस्था विरोधी क्रियाकलाप गर्न दिइने छैन, स्वीकार्य हुने छैन। अथवा गृहमन्त्री रमेश लेखकजीको यो अभिव्यक्तिले सरकार व्यवस्था विरोधी र संविधान विरोधी क्रियाकलापका विरुद्ध दमनमा उत्रिन्छ, यो चेतावनी हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस्तै अभिव्यक्ति दिनुहुन्छ। आजभोलि त प्रचण्डजीले के भन्न थाल्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र उल्टाउन खोज्नु भएको छ, राजावादीहरूलाई उक्साउन खोज्नु भएको छ। किनभने सरकारको तर्फबाट नराम्रा नराम्रा कामहरू गर्ने र यो गणतन्त्रप्रति लोकतन्त्रप्रति जनतामा वितृष्णा पैदा गराउने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ भनेर प्रचण्डले आरोपित गर्नुभएको छ। तर कारागारमा बसेर पनि रवि लामिछानेको सन्देश कस्तो आयो, यो प्रधानमन्त्री केपी ओलीले पनि सुन्नुपर्ने सन्देश हो, गृहमन्त्री रमेश लेखकले पनि सुन्नुपर्ने सन्देश हो। किनभने उहाँहरूले नै निर्णय गरेर रवि लामिछानेका विरुद्ध 5वटा जिल्लामा सरकारवादी फौजदारी मुद्दा चलाउने निर्णय गर्नुभयो। यस्तो अन्यायपूर्ण निर्णय गर्ने गृहमन्त्री प्रधानमन्त्रीले रवि लामिछानेको सन्देश कस्तो छ तपाईँहरूप्रति, तपाईँहरूप्रति आशा गर भनेर जनतालाई सम्झाइरहेको छ रवि लामिछानेले। यो सौम्यता, यो प्रस्तुतिलाई तपाईहरूले अलिकति गम्भीर बनेर हेर्न पर्ने हुन्छ। दर्शकवृन्द, मैले एउटा चर्चा गर्दै थिएँ कि अहिलेको व्यवस्थाप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ। किन भइरहेको छ? मैले भने रवि लामिछानेले व्यवस्थाप्रति आस्था प्रकट गरिरहेका छन्, न्यायपालिकाप्रति आस्था प्रकट गरिरहेका छन्, सरकारप्रति विश्वास प्रकट गरिरहेका छन्। तर आम नेपाली जनतामा रवि लामिछानेमाथि भएको जो अन्याय हो, यो अन्यायकै कारणले गर्दा यो व्यवस्थाप्रति पनि अनास्था पैदा भइरहेको छ, यो सरकारप्रति झनै अनास्था पैदा भइरहेको छ, न्यायपालिकाप्रति त्यस्तै अनास्था पैदा हुने वातावरण विकसित भइरहेको छ। यो परिस्थितिको विकास कसले गर्यो? मैले भन्दै थिएँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले, गृहमन्त्री रमेश लेखकजीले संविधानको विरोध गर्नेहरूलाई दमन गर्ने होइन, गर्न दिनुहोस्। लोकतन्त्रको सुन्दर पक्ष नै विरोध हो। व्यवस्थाको पनि विरोध गर्न दिनुहोस्, संविधानको पनि विरोध गर्न दिनुहोस्, कानुनको पनि विरोध गर्न दिनुहोस्। तर हो के त भनेपछि कानुन सम्मत व्यवहार गर्नुहोस्। तपाईँहरूले, सरकारले संविधान सम्मत व्यवहार गरोस्, सरकारले संविधान र कानुन सम्मत न्याय निरूपण गरोस्, अदालतका न्यायाधीशहरूले। यो जताततैको चाहना हो नि त। 2 दिन अगाडि गत सोमबार सर्वोच्च अदालतबाट एउटा मुद्दामा निर्णय भएको छ। त्यो भनेको नेकपा एमाले भाटभटेनीका साहु मिनबहादुर गुरुङबाट दान बापतमा प्राप्त गरेको भनिएको जग्गा सम्बन्धी रिट जो परेको थियो, यो दान लिन पाउँदैन, यो कानुन सम्मत छैन, यो संविधान सम्मत छैन भनेर परेको रिटलाई सर्वोच्च अदालतबाट संयुक्त इजलासले आदेश गर्यो। आदेश कानुन सम्मत छ भनेर गर्यो। त्यो दान मिनबहादुरले दिएको, नेकपा एमाले लिएको जो जग्गा दान हो अथवा घर निर्माण गरिदिने दान हो, त्यो दान कानुन सम्मत छैन भन्न मिलेन, संयुक्त इजलासको आदेश छ यो। तर त्यसैमा परमादेश जोडिएको छ दर्शकवृन्द। तर जग्गा दान प्राप्तिबारे मापदण्ड निर्धारण गर्ने कानुन बनाउन परमादेश भयो। जग्गा दान लेनदेन भएको कानुन सम्मत भयो, निर्णय संयुक्त इजलासको निर्णय हो, मान्नै पर्छ, बाध्यता भयो। त्यो जग्गा दान प्राप्तिले वैधानिकता पायो, मिनबहादुर गुरुङले पनि वैधानिकता पाए, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि वैधानिकता पाउनुभयो। तर अब आइन्दा कसैले जग्गा दान प्राप्त गर्नु परेमा निषेध गरेछ, यही आदेशले निषेध गरेछ। किन निषेध गर्यो? जग्गा दान प्राप्तिबारे मापदण्ड बनाऊ भनेर परमादेश जारी गर्यो यो सरकारका नाममा। अब यसले के बतायो त? अब स्पष्ट के भयो त? अब साँचो अर्थमा भन्ने हो भने सर्वोच्च अदालतको संवैधानिक इजलासले निषेध गर्यो, यसरी जग्गा दान लिन पाइँदैन, कानुन बनाऊ, मापदण्ड निर्धारण गर भनेर आदेश गर्यो नि त। लिएको वैधानिक भयो, अब लिन पाइँदैन भन्नुको मतलब के त? मापदण्ड निर्धारण नगर्दासम्म लिन पाइँदैन, त्यही त हो कुरा। त्यसले गर्दा न्यायका नौसिंह हुन्छन् भन्ने किंवदन्ती छ, त्यही किंवदन्तीलाई सम्झना गर्ने, न्याय यस्तै हुन्छ भनेर चित्त बुझाउने मात्रै हो। यो भयो, मान्न पर्छ, अब वैधानिक भयो, एमाले प्राप्त गरेको मिनबहादुर गुरुङले दिएको त्यो जग्गा दान स्वीकार्य भयो। अब यस्तो किसिमको विवादास्पद गतिविधिहरू देशमा हुँदै गऱ्यो भने व्यवस्थाप्रति लोकप्रियता बढ्छ, व्यवस्थाप्रति जनताको आस्था बढ्छ, अनि यो संविधान कानुनप्रति जनताको विश्वास बढ्छ। रमेश लेखकजीले, प्रधानमन्त्री केपी शर्मा ओलीजीले, सबै अदालतका न्यायमूर्तिहरूले पनि, किनभने जनताले के भन्ला, कानुन पढेका व्यक्तिहरूले के भन्लान्, न्याय निरूपण गर्दाखेरि न्यायमूर्तिहरूले यो कुरालाई पनि ध्यान दिनुपर्छ। र साथै न्याय दिइन्छ, न्याय दिँदाखेरि कोही अन्यायमा परिरहेको त छैन, यसतर्फ ध्यान दिनुपर्ने हुन्छ। मैले फौजदारी न्यायको सिद्धान्त बारेमा धेरै पटक कुरा गरेको छु। दशौं अपराधी छुटुन्, तर एउटा पनि निरपराध व्यक्तिले, निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्, दण्डित हुनु नपरोस्, यो सर्वमान्य सिद्धान्त हो। म कानुनको विद्यार्थी हुँ। क्याम्पसमा पढ्दै गर्दा, कानुनको विषय पढ्दै गर्दा मैले रटेको यो एक किसिमको कानुनको ज्ञानमा आउँछ। यो एउटा दर्शनमै, कानुनको दर्शन हो। यो फौजदारी न्यायको सिद्धान्त भनेको कानुनको दर्शन हो। त्यो दर्शनले सबै कानुन पढेका व्यक्तिहरू निर्देशित भएका हुन्छन्, दीक्षित हुन्छन् र न्यायमूर्तिहरू त झनै दीक्षित भएका हुन्छन्। त्यसकारण न्यायमूर्तिहरूबाट इजलासमा बस्दा साथ सबभन्दा पहिले फौजदारी न्यायको सिद्धान्तलाई मार्गदर्शन बनाएर बस्न पर्छ। कसैप्रति अन्याय मैले गर्ने छैन भन्ने अठोट लिएर काम गर्ने हो भने उही पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुहुन्छ, इमान्दारिता साथ काम गर्नुहोस्, कतैबाट अपराधको दोष लाग्दैन भनेर उहाँले भन्नुभएको थियो। एउटा कार्यक्रममा उहाँले भन्नुभएको थियो, अदालतबाट निमुखाहरूले न्याय पाउँदैनन् हजुर, म प्रधान न्यायाधीश भएर आएकी हुँ भनेर भन्नुभएको थियो। 2 दिन अगाडि न्यायाधीश फोरमले निर्णय गर्यो, सरकार कानुन सम्मत चलिरहेको छैन र अदालतले पनि संवैधानिक ट्र्याकमा सरकारलाई लान सकिरहेको छैन भन्ने निष्कर्ष निकालेको छ। यी सबै गम्भीर विषयहरू बारेमा न्यायमूर्तिहरू पनि गम्भीर बन्नुपर्छ, राजनीतिक कर्मीहरू पनि गम्भीर बन्नुपर्छ। दर्शकवृन्द, यसैबीच हिजो मात्रै रबिन्द्र मिश्रको तर्फबाट उहाँकी पत्नीले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा दर्ता गराउनु भएको छ। उहाँको पनि सम्भवतः आज सुनवाई हुन्छ, उहाँको पनि पेशी तोकिएको छ। अब आज सुनवाई भएपछि के हुने हो थाहा छैन। काठमाडौँको तिनकुनेको घटनामा रबिन्द्र मिश्र एउटा कार्यक्रममा उपस्थित भएका थिए। सरकारबाट अनुमति लिएर आयोजना गरिएको कार्यक्रममा उपस्थित भएका थिए। त्यो कार्यक्रममा हिंसा भड्कियो। के कारणले हिंसा भड्कियो त्यो न्यायिक छानबिन आयोग गठन गरेर मात्र सरकारले त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने हो। गम्भीर रूपमा सरकार चुकेको छ, प्रहरी चुकेको छ। प्रहरीको गोली लागेर एकजना मारिएका छन्, एकजना आगो लागेर मरेको भनिएको छ, शङ्कास्पद तरिकाले उनको निधन भएको देखिएको छ पत्रकार सुरेश रजकको। र साथै फुटपाथमा हिँडिरहेका पैदल यात्रीहरूलाई गोली लागेको छ। प्रहरीले आफ्नो विवरणमा सार्वजनिक गरेको छ कि झुक्किएर गोली लाग्यो भन्ने विवरण सार्वजनिक गरेको छ। 110 राउन्ड प्रहरीले गोली चलाएको भन्ने समेत विवरण सार्वजनिक भएको छ। त्यहाँ के कारणले 110 राउन्ड गोली चलाउनु पर्यो, किन त्यत्रो हिंसा भड्काउनु पर्यो, यो छानबिन गर्नको निम्ति न्यायिक आयोग गठन गर्नु पर्यो। चैत 15 को त्यो घटना थियो। त्यसै दिनदेखि लगातार रूपमा मैले आवाज उठाइरहेको छु, न्यायिक छानबिन गर। कुनै पनि अविश्वसनीय घटना घट्यो, रहस्यमय घटना घट्यो भनेपछि त्यसमा छानबिन गर्नुपर्छ। पोखरामा एउटा बेलुन पड्केको थियो। त्यो बेलुन पड्किएर अर्थमन्त्री विष्णु पौडेललाई र त्यहाँका मेयरलाई चोट लाग्यो, उहाँहरू दुर्घटनामा पर्नुभयो। बेलुन विस्फोट भएपछि स्वाभाविक रूपमा बेलुन पड्किएर उहाँहरूलाई चोट लागेको थियो, देखिएको कुरा हो नि त, बेलुन पड्किएको थियो। त्यसलाई छानबिन गर्ने आयोग गठन गरियो। बेलुन पड्किएको बाहेक अरू के भन्न सक्छ त्यहाँ? त्यो बेलुनलाई अरू कसैले पड्काएको त होइन, त्यहाँ उद्घाटन गर्ने बेलामा आगाको ज्वालाले भेट्यो, पड्क्यो, त्यो देखिएको कुरा हो। तर त्यसलाई छानबिन गर्नलाई आयोग गठन गर्न सकियो, तदारुकता भयो, आवश्यकता महसुस गर्यो सरकारले। तर तिनकुनेको त्यस्तो जघन्य घटना, त्यो घटनाको छानबिन गर्न सरकारले आवश्यकता महसुस गरेन।
अनि भन्दैछ संविधानको विरोध गर्न पाइन्न, व्यवस्थाको विरोध गर्न पाइन्न भनेर गृहमन्त्रीले खबरदारी गर्नुहुन्छ। यस्ता गतिविधिहरू तपाईहरुले गर्ने हो भने व्यवस्थाको मात्रै होइन, संविधानको मात्रै होइन, तपाईहरुको व्यक्तिगत विरोध पनि हुन्छ। जनता आक्रोशित भयो भने के हुन्छ के हुँदैन त्यसलाई निषेध गरेर तपाईहरुले सक्नुहुन्न। त्यसकारण सबभन्दा मुख्य कुरा के हो त भने संविधान सम्मत तपाईहरुले काम गर्नु भएको छ कि छैन त्यो आत्मसमीक्षा गर्नुहोस्। व्यवस्थालाई लोकप्रिय बनाउने काम तपाईहरुले गर्नु भएको छ कि छैन, बिचौलियाहरूको निर्देशनमा तपाईहरुले काम गर्नु भएको छ कि छैन। एउटा राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया के भइरहेको छ, धितोपत्र बोर्डको प्रमुख नियुक्ति गर्ने बेलामा तपाईहरुले के के गर्नुभयो, नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने बेला तपाईहरुले के के गर्नुभयो, नयाँ ल्याइसकेपछि तपाईहरुले के के गर्नुभएको छ, अनि ऊर्जा मन्त्री दीपक खड्काले के के गरिराख्नु भएको छ, परराष्ट्र मन्त्री आरजु राणाका हिजोका गतिविधिहरू के के थिए, आज के के गरिराख्नु भएको छ, यी सबै आत्मसमीक्षा गर्नुहोस्। ऐनामा अनुहार हेर्नुहोस्। स्वयं रमेश लेखकजीले संसदको रोस्ट्रममा उभिएर एउटा बडा मिठो तरिकाले, शालीन तरिकाले प्रस्तुत गर्नुभएको थियो, चेहरे में दाग लगी थी मैं आईना सफा करता रहा। यही प्रवृत्तिका साथ हाम्रा राजनीतिक दलका नेताहरू, खास गरेर सत्तासीन राजनीतिक दलका नेताहरू अगाडि बढिराख्नु भएको छ। यस्तो तरिकाले व्यवस्थाको आयु बढ्दैन। संविधान सम्मत तपाईहरूले काम गरेपछि मात्र जनतालाई संविधानको विरोध गर्न पाइँदैन भन्न पाइन्छ। तपाईहरूले नै संविधान विरोधी काम गरेपछि संविधानको विरोध जनताले पनि गर्न पाउँछन्। बुद्धिको बिर्को खोल्नुहोस्, गम्भीर रूपमा आत्मसमीक्षा गर्नुहोस्, कहाँ गल्ती गरियो त्यो गल्तीलाई सच्याउनुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।